बस्नु न एकछिन।
कहाँ बसौँ भन्नु न त अनि।
भुइँमा बस्नु न त्यहाँ। दाइ, अनि के छ त हाल खबर?
ठिक छ, ठिक छ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको र?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी। सन्दीप लामिछानेलाई न्याय दे।
अहिले केही नाराबाजी नगर्नु होला है।
ए रवि लामिछाने दाइ, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है।
पहिला सुन्नु न कुरा।
नचलाउनु मलाई।
चाल
नमस्ते नमस्ते नमस्ते। फेरि पनि अर्को रियाक्सन भिडियोको साथमा हामी उपस्थित भइसकेका अवस्था रहेको छ। तपाईलाई मुड फ्रेस गराउने उद्देश्यका साथ फेरि अर्को रियाक्सन भिडियोको साथ उपस्थित भएको छु। आज चाहिँ तपाईँले स्क्रिनमा यतापट्टि देख्दै हुनुहुन्छ होला, जलन युट्युब च्यानलबाट चाहिँ म एउटा रियाक्सन गर्न लागिरहेको छु। भर्खरै मात्र उहाँले एउटा भिडियो चाहिँ रिलिज गर्नुभएको छ र उहाँ जलनजीले चाहिँ जोडेर भनौँ न विभिन्न भिडियोहरू जोडेर राम्रो बनाउनुहुन्छ र त्यो भिडियोकै म रियाक्सन गर्न लागिरहेको छु। र यहाँनिर प्रयोग भएका केही शब्दहरूप्रति चाहिँ मेरो चाहिँ तटस्थ धारणा रहेको छ। यसमा यो जे जे शब्दहरू प्रयोग भएको छ त्यो मेरो शब्द होइन है। कोही नेताहरूलाई गाली छ, कोही नेताहरूलाई स्याबासी छ, कसैलाई केही छ, अलि भल्गर शब्दहरूलाई म म्युट गर्नेछु। बाँकी यो मेरो धारणा नभएको यहाँहरूलाई जानकारी गराउँदै केवल तपाईँको मनोरञ्जनको लागि मात्र यो भिडियो हेरिदिनु हुन अनुरोध गर्छु र जलनजीको युट्युब च्यानलको लागि चाहिँ मैले यति आग्रह गरेँ। र म तपाईँलाई अनुरोध गर्छु हाम्रो जलनजीको यो भिडियो जलन हरामी डाक्टर निकोलियस भुसाल भन्ने यो चाहिँ यसको चाहिँ म रियाक्सन गर्न लागिरहेको छु।
सक्दैन। सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन? अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु।
र जलनजीको युट्युब च्यानलमा 8,20,000 एबभ फलोवर्स र सब्सक्राइबर रहेको छ। अझै तपाईँले पनि सब्सक्राइब गरेर साथ दिनु होला, किनभने उहाँले चाहिँ मुड फ्रेस हुने खालको भिडियोहरू हाल्नुहुन्छ, जसले गर्दा चाहिँ धेरै धेरै मिहिनेत गरेर क्या सबै भिडियोहरू तार्ने अनि क्लिप्स काटेर हाल्नुहुन्छ। र यसलाई चाहिँ यसरी सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनु हुनको लागि म अनुरोध गर्छु। अलराइट, अब भने हामी सिधै लागौँ रियाक्सन भिडियोतर्फ।
Exciting perks. तो चलिए शुरू करते हैं।
Let's move ahead. नमस्ते।
दाइ, कहाँ हिँडेको? बस्नु न एकछिन।
कहाँ बसौँ भन्नु न त अनि।
भुइँमा बस्नु न त्यहाँ। दाइ, अनि के छ त हाल खबर?
ठिक छ, ठिक छ।
अनि यस्तो गर्मीमा कहाँ हिँडेको र?
सन्दीप लामिछानेलाई खेल्न दिन आएको हामी। सन्दीप लामिछानेलाई न्याय दे।
अहिले केही नाराबाजी नगर्नु होला है।
ए रवि लामिछाने दाइ, के आदेश दिएछौ तिमी त्यहाँ बसेर?
एकछिन शान्त बस्दिनु होला है।
पहिला सुन्नु न कुरा।
नचलाउनु मलाई।
चाला चोर रवि लामिछाने मेरो इगोट गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने यो गृहमन्त्रीले।
किन यति रिसाएको होला मसँग? मैले खाइदिएको के छ?
अहिलेसम्म कसै कुनै गृहमन्त्रीले थुने थिएन, हामीलाई थुन्ने हो। भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ, सर्वोच्च उडाउन सकिन्न सकिन्छ।
अनि यस्तो कुरा गर्नु हुँदो रहेछ, अनि थुन्दैन त?
कहाँ सक्नु सक्ने भए गरिहाल्थ्यो नि मान्छेले, त्यस्तो गर्नु हुँदैन पनि।
रवि को हो यो जवाब दिए हामीलाई? हामीलाई जस्तोलाई थुन्न सक्छ, भ्रष्टाचारीलाई थुन्न सक्दैन।
सकिन्न।
सिधा कुरा के केमा गराउँदाखेरि यसले भ्रष्टाचार एक एक फाइल खोल्छु भने हो कि होइन? अहिले त्यहाँ गएपछि यसको खुट्टा हल्लियो, यसको मुटु काप्यो, यसको हिम्मत सक्यो होइन, यो नामर्द भयो आजदेखि। साला चोर रवि लामिछाने।
कति गाली गरेको यार, बरु सन्दीप लामिछानेको बारेमा के भन्नुहोस् न।
अहिलेसम्म सन्दीप भाइले जति यो देशलाई कसैले चिनाएकै छैन कि भगवान बुद्ध पछाडि नेपाललाई कसैले चिनाएको छैन, सन्दीपले हो कि।
भाई साहब कुछ ज्यादा नहीं हो गया? Please shut up.
Sandeep लामिछानेलाई भिजा they,
American एम्बेसीले भिजै दिएन, के भन्न चाहनुहुन्छ भन्नुहोस् न?
यसरी सडकमा कराउँदै भिजा आउँछ र?
घेर्दिम एम्बेसी आगो लगाइदिउँ भन्न चाहन्छु।
धेरै बम हान्ने, आगो लाउने कुरा नगर्नुहोस्, जेल हाल्ला नि फेरि।
जेलमा त झन् खुसी आनन्द, किताब लेख्छु भनेर सोचेको छु, कुनै दिन जेल हाल्यो भने बसेर।
साँच्चीकै हाल्नु पनि सक्छन्, यस्तै यस्तै कुरा गर्नु हुँदो रहेछ।
अहिले भर्खरै एउटा बम फाल्न सकिन्न सकिन्छ। अहिले 5 सेकेन्डमा बिहे बालुवाटार सिंहदरबार उडाइदिन्छु भने मैले अहिले हतियार तयार गरिरहेको छु। यो भदौ 1 गतेदेखि म जनआन्दोलन घोषणा गर्न चाहन्छु। सबैजना भदौ 1 गतेदेखि काठमाडौँमा आउनु होला। अशान्ति मचाउँदैछौँ यो देशमा।
भदौ 1 गतेदेखि जनआन्दोलन अरे, अहिले साउनमा छौँ हामी, भदौ 1 गते जनआन्दोलन।
बम हान्ने, आगो लाउने, अशान्ति मचाउने कुरा गर्छन् त बुद्ध जस्तो बन्छु भन्ने मान्छेले
के भन्छ?
म बुद्ध जस्तो बन्छु, म त बुद्ध जस्तो बन्न चाहन्छु। त्यसै कि विज्ञ हुन् त फेरि।
भन्नाले
म त रक्सीको डाक्टर, म त गाँजाको डाक्टर हो नि त सर।
ए हो र?
5000 जनाको लागु औषध छुटाएको छु। म टिचिङ हस्पिटल एडिक्सन डिपार्टमेन्टको इन्चार्ज भएर मैले 3 वर्ष सेवा गरेको छु।
ए अनि हजुरले त खानुहुन्न नि गाँजा, नखानु होला है।
गाँजाको बारेमा थाहा छ नि त, के खाने कति खाने मलाई थाहा छ नि त। होइन तिमीहरू कसैको बाउको खाइदिएको छैन क्यारे।
गाँजा खानु राम्रो होइन है, राम्रो होइन है।
अघि भर्खर खान्न भन्दै हुनुहुन्थ्यो, अहिले फेरि तिमीहरूको बाबु खाइरहेको छैन भन्नुहुन्छ, के भन्नु खोजेको? कि खाएर आएमा हो आज?
म त जहिले आइ हुन्छु हेर्नु, म त परम आनन्दमा जतिखेर ध्यानले योगले मलाई केही खानै पर्दैन।
गाँजा खाएर परमानन्द।
तर कहिले गाँजा खाएरै कुरा गरे जस्तो गर्नुहुन्छ यार।
हाम्रो भीम उपाध्याय सरको फ्यान हुनुहुन्छ कि उहाँ त?
मैले राम्रा कुरा नि गर्छु। अहिले भर्खरै मैले प्रवचन दिन थालेँ, तपाईँ रल्ल पर्नुहुन्छ।
तर भीम उपाध्याय सर गाँजा चाहिँ खानुहुन्न, तर उहाँले गाँजाको प्रचार चाहिँ गर्नुहुन्छ।
ल त्यसो भए बाबुरामजीलाई प्रवचन दिनुहोस् न त।
ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै बच्चैदेखि उहाँहरूको नाम सुनेर डराएर कापेर हिँडेको मान्छे हो क्या। मारिहाल्नु थियो नि त त्यतिखेर त। मेरो गाउँमा आएर टाउको काटे धेरैले, अनि मेरो अङ्कलको टाउको काटे। उहाँहरू आइसकेपछि त अब त देशमा ठुलै परिवर्तन हुने भयो। ओहो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दा आउनुभएको केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मात्रै काम मात्र भयो। अब त 65-63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो।
माओवादी प्रचण्डकै अगाडि
तर झन् झन् कालो दिन भन्छु हामी 30 वर्षलाई पछिल्लो शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त गर्नुभयो
बाबुराम रातो पिरो रातो पिरो।
ए गुरु गुरु यो प्रवचन पछि दिउँ, त्यसो गर्ने हो त झन् उहाँको
होइन? अनि तपाईँले प्रणय दिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले।
प्लिज तपाईँ लाग्नुहोस्, तपाईँ अरूले प्रवचन दिनुहोस्।
कस्तो रिसाउनु भएको यार, ठिकै भन्नुभयो त उहाँले, देश बिगारेकै त हो त नि।
बाबुराम भट्टराई रिसाउनु भयो, रिसाउनु भयो।
धेरै त्यो कुरा नगर्ने, बाहिर गएर।
हुन्छ हुन्छ हुन्छ।
हजुरले एकदम ठिक गर्नुभयो, सब नेताहरूलाई यिनीहरूको मुख्य अगाडि गएर यसरी नै बिल्ला
यसरी नेताको अगाडि भन्न सक्ने चाहिँ वास्तवमा मान्छे हो क्या, सही मान्छे
यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्।
के गर्ने होला अब?
हो। यसको मतलब बाबुरामको विरोध
गाली गर्नुहोस्।
गाली गरेर केही हुनेवाला छैन। बरु यो नेताहरूलाई ठिक पार्न के गर्ने होला भन्नु त?
यिनीहरू सबलाई खुकुरी हान्नुपर्छ।
फेरि यस्तो खुकुरी हान्ने कुरा नगर्नु नि दाइ यार।
है, त्यसो गर्नु हुँदैन, काटमार त गर्नुहुन्न, तर पदबाट चाहिँ च्युत गर्नुपर्छ यी भ्रष्ट
अनि के हजुरले त नि प्रचण्डलाई मार्नेलाई पैसा दिन्छु भनेर मूल्य नै तोक्नु भएछ।
मैले प्रचण्डलाई मार्छु, हामी 10-10 लाख हामीले
नेताहरूलाई।
10-10 लाख हामीहरू आफू दिन्छौँ।
यिनीहरूले जे गरे पनि हो नि मार्दिने हामीलाई, हामीले यिनीहरूलाई मार्न नहुने भनेर चाहिँ मैले त्यतिखेर मूल्य तोकेको। तर यिनीहरूले सिकाएको कुरा हामीलाई हिजो एकले अर्काको 50 करोडको टाउको मूल्य तोक्नेहरू अहिले मिलेर बसेका हुन् कि होइन? यदि तिमीहरूलाई मिल्नै थियो भने किन मारिस् त हिजो जनता?
ये बहन चोद सारे मिलके हमको पागल बना रहे हैं मादर चोद के।
ओली सर, शेरबहादुर सर, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र?
हो।
यिनीहरूले देश बनाउँदैनन्।
प्रचण्डले कहिल्यै देश डेभलप गर्दैन, केपी ओलीले कहिल्यै देश डेभलप गर्दैन।
हो, यही हो, सही हो।
देश विकास गर्न मन नलागेको जति सबलाई कट्टा हानेर मारिदिउँ।
एकचोटि चाहिँ त्यही गरौँ।
अब जहाँ गएर प्रचण्डलाई कट्टा हान्दे, त्यसको विशाल बजार आगो लगाइदे,
भ्रष्टाचारीहरूको घर भत्काउँदैछौँ, गाडीमा आगो लाउँदैछौँ।
भत्काइदे गर आगो लगाइदे।
आज मैले यहाँ आगो लाउन
भाषा चाहिँ ठिक भएन है।
प्रचण्डलाई मार।
मलाई एक थरीले त मार्नै खोजे।
गोली हानिदिनुहोस् भन्छु मैले त।
मलाई डर लाग्छ,
यो नामर्द भयो आजदेखि, हिम्मत सक्यो।
डर लाग्छ। मलाई कसैले गोली ठोकिदियो भने के गर्छस्?
तँलाई बचाउन म छु।
मलाई कसैले मारिदियो भने के गर्ने भन्नु?
मारे मारोस् न त दाइ, के फरक पर्यो, मरौँला।
त छस् मर्न तयार?
पर्यो भने मर्न तयार छौँ, पर्यो भने मार्न तयार छौँ।
मार्दे मार्दे।
प्रचण्ड, ओली, धेरै र नयाँ बनाउँदा रवि आछौ, यसरी नै मार्छौँ।
अनि नयाँ पुराना सबै नेताहरूलाई मारेर देश बनाउने कसले?
हामीले देश बनाउँछौँ।
कसरी देश?
सबै क्लियर भन्छ, सुन्नुहुन्छ हजुरले?
म ज्ञानेन्द्र अङ्कल बाहेक कसैको कुरा सुन्दिनँ।
एकछिन सुन्नु न कुरा, एकछिन सुन्नु न, तपाईँले मेरो कुरा नसुन्ने।
चुप लागेर बस। तेरो कुरै सुन्न मन छैन।
साह्रै चित्त दुखायो दाइ तिमीले।
ल भन, मलाई भन त मेरो भाइ, भन्न क्या के हो?
भन्दिन भन्दिन भन्दिन।
रिसाइरहेछ क्या?
दुःख लाग्छ नि त यार आफ्नै दाइले।
नरिसा।
त्यही त, किन रिसाएर? बरु भन्नुहोस्, नेपाललाई हजुरले कस्तो बनाउनुहुन्छ? म त भन्छु स्विजरल्यान्ड जस्तो बनाउनुपर्छ नेपाललाई।
स्विजरल्यान्ड जस्तो तोरी देश बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी बनाउने हो कि?
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
अलि 5 वर्षमा 3 वर्षमा बन्छ देश।
गफ अलि बढी भयो जस्तो लाग्यो ल।
कस्तो भनेको मैले तपाईँलाई ग्यारेन्टी सहित भनिदिन्छु।
यसो गर्नु पर्यो, उहाँलाई तेरो थुतुनो चलेर केही पनि हुँदैन। देश डेभलप गर्न पैसा चाहिन्छ।
लोकल रक्सी र गाँजा मात्र बेच्ने हो भने प्रत्येक नेपाली 1-1 करोड बाँड्न पुग्छ राइट now, अहिले भर्खरै।
त्यो
सिरियसली ब्रो,
गाँजा, लोकल रक्सी र साल बेच्यो भने प्रत्येक 1-1 करोड बाँड्न पुग्छ।
चाहिँ होइन है, हावा गफ नगरौँ है साथी।
देश कसरी गरिन्छ? यो कुरा कहिले गर्छन् यिनीहरूले? विदेशबाट एमसिसीले देश बन्छ।
गाँजा बेचेर त्यत्रो पैसा हुन्छ, अनि हामीले के हेरेर बसिरहेको छ? बेचौँ न त गाँजा।
तेरो दाइ करोडपति भइसक्यो, तोप बेचेर हिरा ल्याएर हिँड्छ।
त्यो अलिक गफ जस्तो सुनिन्छ।
रवि दाइसँग गाँजाको विषयमा क्लियरली भन्नु पर्दैन।
त्यही त भन्नुहोस् न रवि दाईलाई गाँजा लिगल गर्ने भनेर।
गाँजा, लोकल रक्सी, सालको बारेमा बोल नि दाइ यार।
अब हुन्न,
देशलाई गाँजा आवश्यक होइन आजको। विदेशी रक्सी ल्याएर खान्छ, लोकल रक्सी पोख्दिन लाज लाग्दैन।
तपाईँ त्यहाँ बसेर मलाई सिकाउनुहुन्छ,
त चोर होस्, सहकारी ठग होस्,
फेरि गाली होइन, यो रवि लामिछाने र रासोपालाई किन यस्तो गाली गर्नुहुन्छ?
रवि लामिछाने त्यसको ग्याङ जसले चाहिँ देशमा गद्दारी गर्ने, सहकारी ठग्ने सबै गरेको छ।
के मजाले भिडियो मिक्सिङ गरेको यार।
प्रमाण ल्याउनु पर्यो।
त चोर होस्, सहकारी ठग होस्, जीबी राईलाई यसले आफैले कहाँ लुकाएर राखेको छ।
रवि लामिछाने सुन।
के हो, कहाँ हो?
रवि लामिछाने याद गर, तिमीलाई पनि हामी भगाउँदैछौँ।
टुडी खेलमा राखी उडेर
आइज सिङ्गल सिङ्गल टुडी खेलमा
एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने।
हामी नाकको डाँडी भाँच्दैनौँ सर, भाँच्नै पर्यो भने हामी तस नस पारिदिन सक्छौँ।
रवि दाई उहाँ हजुरको भाइ होइन?
ऊ मेरो भाइ नै हो।
अनि के हो त नि यस्तो दाइसँग मुख मुखै लाग्नुहुन्छ त?
दाईको मर्यादा राखेन भने बेकुबलाई कान समातेर तान्न सक्छु।
दाइ चित्त नदुखाउनु, जे भने नि हाम्रो पुस्ता मिल्नुपर्छ, दाजुभाइ मिल्नुपर्छ, हामी झगडा गर्नुहुन्न, युवा मिलेर देश बनाउनुपर्छ।
अब सबैजना मिल्नु पर्छ।
राइट साथीहरू, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, हाम्रो जलनजीको च्यानललाई।
चाहने भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्चै भन्नु पर्दाखेरि।
क्या गफ?
जलनजीको युट्युब च्यानलबाट केवल मनोरञ्जनको लागि हो यो भिडियो। Thanks for watching. जलनजीलाई पनि धन्यवाद। नमस्ते।